आजदेखि बैंकहरूमा नयाँ ब्याजदर लागु, कुन बैंकको बढ्यो र कुन बैंकको घट्यो? नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। चैत महिनाका लागि करिब एक दर्जन बैंकले ब्याजदर समायोजन गरेका छन्। बैंकहरूले प्रकाशित गरेको नयाँ महिनाको ब्याजदर तालिका अनुसार यो महिनाका लागि बैंकहरूले ब्याजदर बढाएका छन्। केही बैंकले स्थिर राखेका छन् भने केही बैंकले घटाएका छन्। यो महिनामा बचत खाताको ब्याजदर अधिकांश बैंकले स्थिर राखेका छन्। एभरेस्ट बैंकले 0.05% बिन्दुले बढाउनु र 0.01%ले घटाउनु बाहेक अन्य बैंकको ब्याजदर स्थिर रहेको छ। यो खातामा सबैभन्दा कम 3% र सबैभन्दा धेरै 3.10% ब्याजदर तोकिएको छ। त्यस्तै व्यक्तिगत मुद्दती खाताका लागि भने 8 बैंकको ब्याजदर समायोजन भएको छ। त्यसमध्ये 5वटा बैंकले ब्याजदर बढाएका छन् भने 3वटा बैंकले ब्याजदर घटाएका छन्। ब्याजदर बढाएका बैंकमध्ये कुमारी बैंकले 0.10% बिन्दु, NMB bank, NIC Asia bank, Himalayan bank र नबिल बैंकले समान रूपमा 0.25% बिन्दुले ब्याजदर बढाएका छन्। त्यस्तै माछापुच्छे बैंकले 0.50, सानिमा बैंकले 0.30 र नेपाल बैंकले 0.20% बिन्दुले ब्याजदर घटाएका छन्। संस्थागत मुद्दती निक्षेपतर्फ 7 बैंकको ब्याजदर परिवर्तन भएको छ। त्यसमध्ये 4 बैंकले ब्याजदर बढाएका छन् भने 3वटाले घटाएका छन्। राष्ट्रिय वाणिज्य बैंक, एनएमबी बैंक, एनआइसी एसिया बैंकले 0.25 र कुमारी बैंकले 0.26% बिन्दुले ब्याजदर बढाएका छन्। त्यस्तै हिमालयन बैंकले 0.25%, लक्ष्मी सनराइज बैंकले 0.50 र सिटिजन बैंकले 0.65% बिन्दुले ब्याजदर घटाएका छन्। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।